लिएर आउनुभएका मेरा सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै शुभकामना छ। विजेता हुने अथवा नहुने भन्ने कुरा त दुई चार नम्बरले फरक पार्ने हो, तर सोच्नुहोस्, तपाईँको कलेजका, तपाईँको विद्यालयका सयौँ हजारौँ विद्यार्थीमध्ये किन आज तपाईँ नै यो स्टेजमा हुनुहुन्छ? किनकि तपाईँ स्वत विजेता हुनुहुन्छ। You are the winners. सबैलाई मेरो तर्फबाट अग्रिम शुभकामना छ। मलाई यहाँ अङ्क दिन मिलेश भाइले असिस्ट गर्नेछ, यद्यपि लेख्ने हात मात्रै उसको हो, अङ्क दिने दिमाग त मेरै हो। यहाँलाई केही नियमहरू म बताउन चाहन्छु जुन हामीले आजको वक्तृत्व कलाका लागि प्रायोजन गरेका छौँ। सर्वप्रथम त यहाँहरूले आफ्नो कुनै औपचारिक परिचय दिनु आवश्यक छैन। मेरो नाम फलानो, म फलानो भन्ने त्यो सम्बोधन पनि गरिरहनु आवश्यक छैन। सरसर्ती आफ्नो कुरा राख्नुहोला। 5 मिनटको यहाँहरूलाई समय दिइनेछ, 4 मिनटपछि जनाउ घन्टी लाग्नेछ, त्यसपछि तपाईँहरू निष्कर्षतिर लाग्नुहुनेछ। कुनै पनि वक्तामाथि व्यक्तिगत आक्षेप, अश्लील शब्द, कोहीमाथि पनि, कुनै पनि व्यक्तिमाथि व्यक्तिगत आक्षेप, अश्लील शब्द, जातीय, धार्मिक कुनै पनि प्रकारको आक्षेप लगाउनु भयो भने यहाँहरूको अङ्क माइनसमा जानेछ। निर्णायक मण्डलीको निर्णय नै अन्तिम निर्णय हुनेछ। यहाँले वाद विवादमा जस्तो कुनै अर्को वक्ताको खण्डन गरिरहनु आवश्यक छैन। यहाँले आफ्नो विचार मात्र राख्नुहुनेछ, मौलिक विचार राख्नुहुनेछ र कसैको अरूको विचार यहाँले यदि साभार गर्नु पर्यो भने, अरूको कृति अथवा भनाइ यहाँले यहाँ उल्लेख गर्नु पर्यो भने त्यसको स्रोत उल्लेख गर्नुपर्नेछ, नत्र भने त्यो बौद्धिक डकैती हुन्छ। त्यसलाई हामीले निषेध गरेका छौँ। यहाँले स्रोत उल्लेख गरेर मात्रै आफ्नो यहाँ विचार राख्नुपर्नेछ, अरूको विचारलाई साभार गर्नु परेमा। यी यति नियमहरू छन्। र त्यसपछि हामीले अङ्क दिँदाखेरि हामीले प्रवेशमा 10 अङ्क राखेका छौँ, तपाईँले उठान कसरी गर्नुहुन्छ। निष्कर्षमा 10 अङ्क राखेका छौँ, तपाईँले क्लोजिङ कसरी गर्नुहुन्छ। विषयवस्तुमा 10 अङ्क राखेका छौँ, तपाईँले कसरी विषयवस्तुलाई समेट्नुहुन्छ। तपाईँको प्रस्तुति, हावभाव, प्रेजेन्टेसन, त्यसमा हामीले 10 अङ्क राखेका छौँ। र तपाईँको आत्मविश्वास, समयको पालना र पूर्णता यानि कि पर्फेक्सनमा हामीले 10 अङ्क राखेका छौँ। कुल मिलाएर तपाईँको 50 अङ्क छ। So all the best guys, let's begin. धन्यवाद।
शान्तिका लागि धार्मिक सहिष्णुताको महत्त्व। कुनै पनि विषयमा आफ्ना विचारहरू प्रस्तुत गरिरहँदा त्यसको महत्त्व र सार्थकता नबुझिकन त्यसमा बोलिएका शब्दहरूले सार्थकता लिन सक्दैन। तसर्थ सामुदायिक शान्ति भनेको के हो, धार्मिक सहिष्णुता भनेको के हो, यही विषयमा केही कुराहरू जानकारी गराउँदै त्यसको महत्त्वलाई झल्काएर समुदायमा शान्ति कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा आफ्नो विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। मानिस सामाजिक एवं चेतनशील प्राणी हो। ऊ समाजमा बस्न रुचाउँछ। यही आवश्यकताको प्रतिपूर्तिका लागि व्यक्ति व्यक्ति बीचको अन्तर सम्बन्धबाट समाजको निर्माण भएको हुन्छ। निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गरी एउटै सोच, विचार, सिद्धान्त, धर्म र संस्कृतिको अवलम्बन गरेर एउटै लक्ष्य प्राप्तिको मार्गमा लम्किरहेका त्यही व्यक्तिहरूको समूह नै समुदाय हो। एउटै समुदायभित्र विभिन्न जात, जाति, भाषा, धर्म, लिङ्ग र वर्णका सम्प्रदायका मानिसहरू बसोबास गर्ने भएकाले सामूहिक रूपमा मिलेर बसी एकले अर्काको कार्यमा सहकार्य गर्ने, एकले अर्काको धर्म, वर्ण, लिङ्ग र सम्प्रदायको सम्मान एवं संरक्षण गर्दै सामूहिक रूपमा मिलेर द्वेष, कलह र मनमुटावको वातावरणबाट टाढा रहनु नै सामुदायिक शान्ति हो। सामुदायिक शान्ति आध्यात्मिक मूल्यको विषय भएकाले यसलाई बोलेर र मागेर प्राप्त गर्न सकिँदैन। त्यसैले त महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, पाइन्न शान्ति किन हो, कुन ठाउँ मिल्छ, तर्किन्छ त्यो रुखमुनि जुन साथ मिल्छ। समुदायमा शान्ति कायम गर्नका लागि विभिन्न नीति, नियम, रीतिथिति र संस्कृतिको निर्माण भएको हुन्छ, जसमध्ये धार्मिक सहिष्णुतालाई पनि सामुदायिक शान्तिको मेरुदण्डका रूपमा लिन सकिन्छ। विश्व मानचित्रको 0.03% भूभाग ओगटेर सिन्धुमा हराएको बिन्दु जस्तै मेरो देश हिमालमा सेतो फेटा, पहाडमा हरियो भोटा र तराईमा पहेँलो कछाड फेरेर बसेको छ। विक्रम सम्वत 2068 सालको जनगणनालाई हेऱ्यो भने यहाँ 125 जातिका मानिसहरू 123 भाषाको प्रयोग गरेर हिन्दू, बौद्ध, इसाई, सिख, मुस्लिम, जैन जस्ता 10 भन्दा बढी धर्महरूको अवलम्बन गर्दछन्। त्यसैले त 4 जात 36 वर्णको अनेकतामा एकताको फुलबारी भएको मेरो देश नेपाल हो। तसर्थ फरक फरक धर्मावलम्बीहरूले एकले अर्काको धर्मको संरक्षण, सम्वर्धन, सम्मान र आचार संहिताको पालना गरेर एकले अर्काको कार्यमा सहकार्य गरी एकताको एक सूत्रमा बाँधिनु नै धार्मिक सहिष्णुता हो। धार्मिक सहिष्णुता धर्मका नाममा हुने समभेद हो, समभाव हो। वास्तवमा सहिष्णुता धर्मकै पर्यायवाची शब्द हो। जहाँ धर्म हुन्छ त्यहाँ सहिष्णुता हुन्छ, जहाँ धर्म हुँदैन त्यहाँ असहिष्णुता हुन्छ, अराजकता हुन्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रो राष्ट्रगान हाम्रो धार्मिक सहिष्णुताको प्रतिमूर्ति हो। यहाँ तराईको छतलाई पहाडले र पहाडको उँधौली उकालोलाई तराईले, गिर्जाघरलाई मस्जिदले र मस्जिदले मन्दिरलाई डाहा गर्दैन। यही नै धार्मिक सहिष्णुता हो। लिच्छवी राजा मानदेवले अवलम्बन गरेको वैष्णव धर्म, उनका पिता धर्मदेवले अवलम्बन गरेको बौद्ध धर्म र उनकी छोरी विजयावतीले अवलम्बन गरेको शैव धर्म एउटै परिवारको धार्मिक सहिष्णुताको जाज्वल्यमान दृष्टान्त हो।
समुदायमा बसोबास गर्ने व्यक्तिहरूको वैचारिक भिन्नताबाट उत्पन्न हुने सामूहिक कलह, सामूहिक द्वन्द्व, आपसी कलह, क्रान्ति, हिंसा र मनमुटावको वातावरण, मनमुटावको परावैतनिक किरणलाई ओजन तहले चाहिँ नष्ट गरी सुन्दर र शान्त वातावरण प्रदान गर्दछ भन्ने कुरामा दुई मत छैन। तसर्थ समुदायमा शान्ति कायम गर्नका लागि धार्मिक सहिष्णुता औँसीको कालो अँध्यारोलाई चिर्ने पूर्णिमाको पातिलो जुन हो भन्ने कुरामा दुई मत छैन। हाम्रो समुदाय र हाम्रो समाजको सुन्दरता भनेकै धर्ममय जीवनशैली र संस्कृतिमय सामाजिक व्यवस्था हो। त्यसैले त हाम्रो समाज र हाम्रो समुदायबाट धर्म र धर्म समभाव हटाइदिने हो भने हाम्रो समाज समाज रहँदैन। शान्तिको कुरा त झन् के गर्ने? हिजो समाजलाई सुन्दर र शान्त बनाउनका लागि निर्माण भएका रीतिरिवाजले आज कुरीतिको रूप लिएका छन्, विपदाले सम्पदामा परिणत भइरहेका छन्। महिनाभरि घरकी रानी मानिएकी चेली त्यही महिनाको 5 दिन उसैले छोएको नखाने भएकी छिन्। एउटा दलितले बनाएको मूर्तिको पूजा गरिन्छ, तर त्यही दलितको लागि मन्दिरको ढोका बन्द गरिन्छ। एउटा चेली सजिएर सिन्दुर र पोतेमा निस्किन्छन् त उसलाई बेहुलीको दर्जा दिइन्छ, तर त्यही चेली यदि सजिएर सेतो वस्त्रमा निस्किन्छन् त उसलाई बोक्सीको आरोप लगाइन्छ। अनि संविधानमा ठुला ठुला अक्षरमा लेखिन्छ धर्मनिरपेक्ष राष्ट्र। सभाध्यक्ष महोदय, कहिलेसम्म चल्छ यो झुटको खेती, अज्ञात षड्यन्त्र र जघन्य अपराधको खेती? आज हाम्रो धर्म र संस्कृतिमाथि राजनीतिकरण भइरहेको छ, खुल्ला रूपमा धर्म परिवर्तनको व्यापारीकरण भइरहेको छ। हाम्रा धरोहर र संस्कृतिहरू विदेशीको तराजुमा तौलिन बाध्य भइरहेका छन्। कहिलेसम्म चल्छ यो दलको आडमा बल देखाउने प्रवृत्ति? तसर्थ समुदायमा शान्ति कायम गर्ने हो भने आउनुहोस्, तपाईँ हामी मिलेर धर्मका नाममा प्रदान गर्ने त्यो राजनीतिक प्लेटफर्मको अन्त्य गरौँ। तब मात्र हामीले कल्पना गरेको सुन्दर र शान्त समाज हाम्रो हातमा आउनेछ। र हामी समुदायका वासीहरूले पनि मेरै धर्म महान, मेरै धर्मको सिद्धान्त र विचार महान भन्ने एकलकाटे भावनाको अन्त्य गरेर म होइन हामी भन्ने भावनाको विकास गरी सर्वधर्म समभावको सिद्धान्त अवलम्बन गर्ने हो भने हामीले कल्पना गरेको भूमि फेरि रुम्जाटारको सिद्धान्त सार्थक हुनेछ। अन्तमा के भन्न चाहन्छु भने यदि राजनीतिक प्लेटफर्मको अन्त्य हुने हो र विदेशी हस्तक्षेप घट्ने हो भने हामीले कल्पना गरेको सुन्दर शान्त समाज हाम्रै पालामा सम्भव हुनेछ। र यदि त्यसो भयो भने म ग्यारेन्टीका साथ भन्न सक्छु, फेरि एउटा निर्मलाले द्रौपदीको व्यथा सहनु पर्ने छैन, फेरि एउटा बेहुलीले दाइजोको नाममा कुटपिट सहनु पर्ने छैन र फेरि एउटा विधवाले बोक्सीको आरोप सहनु पर्ने छैन भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
न्यानो न्यानोमा पनि जनाउँछु, मोरङबाट धेरैजना प्रतिस्पर्धीहरू हुनुहुन्छ। रतुवामाई नगरपालिका श्री महेन्द्र सेकेन्डरी स्कुलबाट Sujan Bista, please give a big hand for him and I want welcome here on the stage. यो पुरस्कार ग्रहण गरिदिनुको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्री महेन्द्र सेकेन्डरी स्कुलबाट सुजन विष्ट र उहाँको शिक्षक यहाँ आउनु भएको छ। उहाँको शिक्षक पनि आमन्त्रण गर्न चाहन्छु अगाडि स्टेजको अग्रभागमा सुवर्ण खत्रीज्यूलाई र यो प्रमाणपत्र वितरण गरिदिनुको निमित्त आजका प्रमुख अतिथि कुशल प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य कुशल कुमार सामज्यूलाई यो अनुरोध गर्न चाहन्छु र उहाँले जित्नु भएको छ रु 25,000 र यो पुरस्कार वितरण गरिदिनुको निमित्त नगर प्रमुख दिलीप कुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु र यो मेडल लाएर सम्मान व्यक्त गरिदिनुको निमित्त आजका चिफ जज रमेश प्रसाईज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण तिनजना विजयलाई अगाडि म आमन्त्रण गर्न चाहन्छु। यो।
हजुर सर, तयार छु।
एलिना तिवारी, ल तपाईँलाई सफलताको शुभकामना।
दिइहालेँ। हजुर, Thank you sir. किन खर्चाउनुहुन्छ समय व्यर्थमा, किन समय खर्चाउनुहुन्छ व्यर्थमा, शान्ति खोजेर अरू चिजमा होइन हजुर, पाइन्छ शान्ति धर्ममा। नमस्कार सञ्चालक महोदय, म समयलाई ख्याल गर्दै आफ्ना भनाइहरूलाई अगाडि बढाउन चाहन्छु। सामुदायिक शान्तिका लागि धार्मिक सहिष्णुताको महत्त्व भन्ने विषयमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्ने अनुमति चाहन्छु। निर्णायक महोदय, एक धर्मले अर्को धर्मलाई सम्मान गर्नुलाई नै धार्मिक सहिष्णुता भनिन्छ भने अर्थात् सबै धर्मबीच समान भाव राख्नु नै धार्मिक सहिष्णुता हो। सहिष्णुता धर्मको पर्यायवाची शब्द पनि हो, जहाँ।
शिर ठाडो पारेर भन्न सकेका छौँ निर्णायक महोदय। हाम्रो बहुजाति, बहुभाषा र बहुसांस्कृतिक हाम्रो सम्पदा हुँदा हुँदै पनि हाम्रो सम्पदालाई सही रूपमा बुझ्न सकेनौँ भने त्यो सम्पदा भोलि विपदा हुन सक्छ। हामीले विश्वको इतिहासका पाना पल्टाएर हेर्ने हो भने द्वन्द्व भएका छन्, धर्मको र भाषाको नाममा लिएर विश्वमा द्वन्द्व भएका छन् र अन्ततः आमूल रूपमा त्यो देशको ध्वस्त भएको छ। त्यसको एउटा उदाहरणको रूपमा लिन सकिन्छ जम्मू काश्मीरमा हिन्दू र मुस्लिम धर्मावलम्बी बीच भएको द्वन्द्व र त्यसै गरी भर्खरै साउन 12 गते नाइजेरियामा आफ्नो आफन्तको अन्तिम संस्कार गरेर फर्किरहेका 23 जना मलामीमाथि गोली हानी हत्या गर्नुलाई एउटा त्यसको उदाहरणको रूपमा लिन सकिन्छ निर्णायक महोदय। तर धर्म र धर्म ग्रन्थका नाममा नेपालमा भने त्यस्तो ठुलो द्वन्द्व भएको पाएका छैनौँ। तर यदा कदा मेरो धर्म ठुलो हो र म उच्च हो, अरू निच हो भन्ने भावना भएको कारणले गर्दा कतिपय अभिभावक तथा हाम्रा आदरणीय व्यक्तित्वहरूबाटै यो भएको छ कि मेरो धर्म मान्ने, मेरो छोराले पनि त्यही धर्म मान्नुपर्छ, छोरीले पनि त्यही धर्म मान्नुपर्छ र त्यही धर्म मान्ने व्यक्तिसँग विवाह गर्नुपर्छ भन्ने सङ्कुचित सोचले समुदायमा सामान्य रूपमा द्वन्द्व निम्ति आएको छ। तर यति सङ्कुचित सोच हुँदा हुँदै पनि इस्लामहरूले, मुस्लिमहरूले छठ मनाउनु र हिन्दूहरूले ईद मुबारकका शुभकामना दिनु, किराँतको उँधौली उभौलीमा हिन्दू पनि सामेल हुनु र भर्खरै सङ्घारमा आएको हिन्दू महिलाहरूले विशेष गरी मनाउने तीजमा किराँत र बुद्धिस्ट महिलाहरूको सहभागिता उल्लेख्य रूपमा हुनु धार्मिक सहिष्णुताका ज्वलन्त उदाहरणहरू हुन्, हाम्रा विशेषता हुन् र हाम्रा सम्पदा हो। यहाँका बच्चा बच्चीहरूले कुनै पनि धर्मको चैत्य, गुम्बा वा चर्च देख्दा शिर झुकाउनु र कुनै पनि धर्म ग्रन्थसँगै धर्मका गुरुहरू देख्दा उहाँहरूलाई सम्मान गर्नु एउटा ज्वलन्त उदाहरण हो निर्णायक महोदय। यसर्थ धर्मको नाममा कलङ्क उत्पादन गरेर हामीले समाजमा द्वन्द्व निम्त्याउनु हुँदैन। धर्म न कुनै ठुलो हुन्छ न कुनै सानो हुन्छ। तपाईँ बाइबल पल्टाएर हेर्नुहोस्, कुरान पल्टाएर हेर्नुहोस्, त्रिपिटक पल्टाएर हेर्नुहोस्, तर कुनै धर्म ग्रन्थमा यो लेखिएको छैन कि मेरो धर्म ठुलो तेरो धर्म सानो। त्यसैले सबैले समान सोचमा राखेर सबै धर्म समान हो भन्ने सोच राख्नु एकदमै जरुरी छ, जसले समुदायमा शान्ति निर्माण गर्दछ। निर्णायक महोदय, धार्मिक सहिष्णुता भएको खण्डमा मात्र समाजमा शान्ति स्थापना हुन्छ। त्यसैले हामीले शिर ठाडो पारेर भन्न सक्छौँ, गौतम बुद्धको देश अनि शान्तिको देश र यो राष्ट्रवादले ओतप्रोत गीतमा भने जस्तै भन्न सकिन्छ। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय जय नेपाल, सुन्दर शान्त विशाल। धन्यवाद।
Thank you so much. एकदमै। र यो दोस्रो पुरस्कार रु 15,000 वितरण गरिदिनुका हाम्रा चिफ जज रमेश प्रसाईलाई अनुरोध गर्न चाहन्छु। अब भने एकदमै कौतूहलताको विषय रहेको छ, मात्र एउटै कुरालाई मात्रै अड्काइरहेको छ हामीलाई। सायद यो हलमा रहेको तपाईँ सम्पूर्णलाई सायद यो कुरा
लागि देश समाजमा भए ठुला ठुला अशान्ति, धर्मकै लागि देश समाजमा भए ठुला ठुला अशान्ति, ढल्यो देश जल्यो समाज अति भयो क्रान्ति, सबै मिली ल्याउनु छ अब धार्मिक सहिष्णुता, बचाउनु छ देश अनि स्थापना गर्नु छ सामुदायिक शान्ति, बचाउनु छ देश अनि स्थापना गर्नु छ सामुदायिक शान्ति। सामुदायिक शान्ति अभियान हाम्रो देशको राष्ट्रिय पहिचान भन्ने नारालाई सार्थकता दिँदै दिगो विकास अनि समृद्ध नेपाल निर्माणका लागि सामुदायिक शान्ति हजारौँ सिँढीको एउटा कोसे ढुङ्गा मानिन्छ। समुदायमा रहेका धर्म सम्प्रदाय बीच शान्ति, भ्रातृत्व, मेलमिलाप स्थापना गर्नलाई सामुदायिक शान्ति भनिन्छ भने सम्पूर्ण धर्महरूको आदर सम्मान गरी धर्मप्रतिको आस्थालाई कदर गर्दै मानिसप्रति मानवताको भावना अनुरूप व्यवहार गर्नुलाई धार्मिक सहिष्णुता भनिन्छ। धार्मिक सहिष्णुता अनि सामुदायिक शान्ति एक रथका दुई पाङ्ग्रा जस्तै छन् निर्णायक महोदय। जबकि रथको एउटा पाङ्ग्रो बिग्रिँदा त्यसको अस्तित्व सङ्कटमा परे झैँ धार्मिक सहिष्णुता बिग्रिँदा सामुदायिक शान्तिको अस्तित्व रहला भन्न सकिँदैन। जहाँ सामुदायिक शान्तिको मेल छैन, जहाँ धार्मिक सहिष्णुता छैन, त्यहाँ सामुदायिक शान्ति कहाँ रहेर निर्णायक महोदय। विश्व परिवेशलाई हेर्ने हो भने इतिहासदेखि वर्तमान कालसम्म विभिन्न देशहरूमा धार्मिक द्वन्द्व, युद्ध, क्रान्ति भइरहेका छन्, जसले तिनीहरूको आर्थिक, सामाजिक, राजनैतिक साथै सर्वाङ्गीण विकासको महत्त्वपूर्ण पक्षलाई लात हानिरहेको छ, तिनीहरूलाई पछाडि धकेलिरहेको छ। जसको लागि एउटा त्यस्ता क्रान्तिपूर्ण देशहरूका लागि एउटा नेपाल पाठ सिक्ने पाठशाला बनेको छ निर्णायक महोदय। किनभने नेपाल सरकारले 2065 साल ज्येष्ठ 4 गते धर्मनिरपेक्षता राष्ट्र भनी घोषणा गर्दा विक्रमसम्म 2068 सालको जनगणना हेर्ने हो भने सम्पूर्ण धर्महरूको मेल भएको छ। सम्पूर्ण धर्मावलम्बीहरू एकजुट भएर हातमा हात अनि काँधमा काँध मिलाएर विश्व शान्तिका लागि अगाडि आँकडा हेर्दा हामी सम्पूर्ण धर्मावलम्बीहरूको बसोबास भएको नेपाल भूमि पाउन सक्छौँ, जसमध्ये हिन्दू धर्मावलम्बीहरू 81.3%, बौद्ध धर्महरू 9%, मुस्लिम 4.4%, क्रिस्चियन 1.4%का मानिसहरू बसोबास गर्दछन्। यहाँभन्दा राम्रो धर्मको मेल अनि धार्मिक सहिष्णुता कहाँ पाइएन र निर्णायक महोदय? मेरो नेपाल छ, मेरो नेपालमा पाइएको छ। त्यस्ता क्रान्तिपूर्ण देशहरू जसले अझै पनि क्रान्ति भइरहेका छन्, इराक अनि नाइजेरिया जस्ता देशहरूले पनि धार्मिक द्वन्द्वमा लपेटिरहेका छन्। त्यस्ता देशहरूले सिक्नुपर्नेछ धार्मिक सहिष्णुता मेरो देश नेपालबाट। हिजोसम्म धर्मका लागि आपसी द्वन्द्व गर्दै हिँड्ने नेपाली आज हेर्नुहोस् त, धर्मनिरपेक्षता राष्ट्र पश्चात हातमा हात अनि काँधमा काँध मिलाएर कसरी विश्व शान्तिका लागि अगाडि पाइला लम्काइरहेका छन्। तसर्थ सम्पूर्ण नेपालीहरूले के बुझ्नुपर्छ भने हिजोसम्म एउटा निधारमा एउटा रातो टिका लगाएर हिँड्ने हिन्दूले क्रिसमस डेको अवसरमा उपहार आदान प्रदान गर्दा एउटा कुरान पढेको मुस्लिमले दीपावलीमा भाइ टिका लगाउँछ भने यहाँभन्दा राम्रो धार्मिक सहिष्णुता अनि धार्मिक मेल कहाँ पाइएला निर्णायक महोदय? विश्व परिवेशलाई निहाल्ने हो भने विश्व परिवेशमा यस्ता देशहरू छन् जो धार्मिक द्वन्द्वका कारण शान्ति हुन नसकेर सम्पूर्ण विकास निर्माण हुँदाहुँदै पनि धार्मिक शान्ति नभएर तिनीहरू पछाडि धकेलिरहेका छन्, जसले गर्दा तिनीहरूको सम्पूर्ण विकासलाई पछाडि पार्नका लागि धार्मिक द्वन्द्व एक महत्त्वपूर्ण पक्ष भएको छ। तिनीहरूले आफ्नो धार्मिक द्वन्द्वलाई अन्त्य गर्नका लागि धार्मिक सहिष्णुता स्थापना गर्नुपर्छ। सहिष्णुता नभएमा धार्मिक द्वन्द्व हुन्छ। धार्मिक द्वन्द्व नभएपछि सम्पूर्ण देशहरूमा शान्ति स्थापना हुँदैन, अमन चयन हुन्छ। देशमा मात्रै नभएर विश्व स्तरमा एउटा धार्मिक अशान्तिको देश भनेर पछाडि नाम आउने गर्दछ निर्णायक महोदय। तसर्थ धार्मिक सहिष्णुता सम्पूर्ण देशहरूको एउटा साझा फुलबारी हो। त्यसर्थ नेपाल सरकारको आन्तरिक संविधान 2073को प्रस्तावनामै नेपाललाई धर्मनिरपेक्षता राष्ट्र भनी घोषणा गर्दा भाग 3 को धारा 26 मा धार्मिक स्वतन्त्रताको हक भन्ने व्यवस्था गरिएको छ, जसको मूल उद्देश्य भनेको सामुदायिक शान्ति स्थापना गराई धार्मिक सहिष्णुता स्थापना गरी विश्व शान्तिमा अगाडि पाइला चाल्नु हो। तसर्थ यसरी धार्मिक सहिष्णुता हुँदा हाम्रो देशमा अमन चयन घटेको छ। सम्पूर्ण धर्मावलम्बीहरू एक भएका छन्, सबैले आफ्नो धर्मप्रतिको आस्था बुझेका छन्। धर्म सबैको जे भए पनि मान्नुपर्ने आस्था एउटै रहेछ भनेर आफ्नो अस्तित्व बुझेका छन्। निर्णायक महोदय, सहिष्णुता भनेको धर्मको पर्यायवाची रूप हो। जहाँ सहिष्णुता हुन्छ, सहिष्णुता भनेको धर्मको पर्यायवाची रूप हो र धर्म भनेको आत्मअनुशासन हो। जहाँ आत्मअनुशासन हुन्छ त्यहाँ मात्रै सामुदायिक शान्ति हुन्छ। अन्यथा धर्म भएन भने आत्मअनुशासन हुँदैन र आत्मअनुशासन भएन भने शान्तिको मूल फुट्दैन। जहाँ शान्तिको मूल फुट्दैन त्यहाँ सामुदायिक शान्ति कसरी स्थापना होला निर्णायक महोदय? तसर्थ सम्पूर्ण देशको स्थानीयदेखि लिएर विकास पद्धतिका सम्पूर्ण कार्यहरूलाई सामुदायिक शान्ति महत्त्वपूर्ण पक्ष मानिन्छ। सामुदायिक शान्ति भएपछि मात्रै सम्पूर्ण देशहरू अगाडि बढ्न सक्दछन्। सम्पूर्ण देशहरूमा विकास पद्धति हुनु मात्रै ठुलो कुरा होइन, सामुदायिक शान्ति हुनु एउटा महत्त्वपूर्ण पक्ष मानिन्छ। तसर्थ हाम्रो राष्ट्रगानले पनि विश्व शान्तिमा एउटा धार्मिक देशहरूमा अगाडिका निम्ति, धार्मिक देशमा अगाडिका निम्ति राष्ट्रको राष्ट्रिय धुन घोषाउँदै भनेको छ, राष्ट्रको शान्तिको बिगुल घन्काउँदै भनेको छ, बहुल जाति भाषा धर्म संस्कृति विशाल अग्रगामी राष्ट्र हाम्रो। जय जय नेपाल, जय जय नेपाल, जय शान्ति, जय सहिष्णुता। धन्यवाद।
र यो चेक हस्तान्तरण गरिदिनको निम्ति म नगर प्रमुख दिल कुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो मेडल लगाइदिनको निमित्त